हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा।
नजान्ने रहेछ बनाउनु।
अनि आज पनि हामी चाहिँ बारी जाँदैछौँ।
हिलो ए पानी पसेर तँलाई हिलाउने बेला भइसक्यो यार।
अलिकति थियो हाम्रो चाहिँ उतापट्टि खन्नुलाई बाँकी थियो बाँझै, अनि छेउहरू पनि मजाले तासेको थिएन। अनि हामी चाहिँ अहिले जाँदैछौँ। पानी सबै पसेछ के हो बारीमा चाहिँ। हिजो पानी परेको थियो नि त, त्यही भएर पानी लगाउनु परेन जस्तो छ। म अनि मम्मी, बुनु, सन्जय चारजना जाँदैछौँ।
खोला
भाइ चाहिँ त्यसको उतिर ड्युटी गयो करातेमा, टेकन्डो के के भन्दो रहेछ हौ, थाहा नहुनु पनि केही छैन। विनिता चाहिँ अगाडि छ, सन्जय चाहिँ पछाडि नै छ। सबै पानी पसेर हिलो हिलो भएछ। यहाँ तल्लोपट्टि चाहिँ रोप्नु लाग्यो अब धान। सन्जय चाहिँ कता गयो नि? यहाँ त सन्जय चाहिँ माथि आउँदैछ। हिलोमा खन न, उ त्यो जाउन बिचमा, ऊ त्यो बिचमा खन्दै बस न, ऊ त्यो त बिचतिर हाम्रो पनि बनाउनुपर्छ। ऊ यहाँ चाहिँ यहाँ अनि पल्लोपट्टि छेउमा चाहिँ नबनाउने होला।
सक्दैनौ त्यतिकै गइहाल्छ।
हँ,
यसरी ताम ताम
यो उको रहेछ नि बिर चाहिँ, के पो भन्छ हाम्रोतिर यसलाई?
लास्टै खर्नु सकेको
फेरि पछि खोदाल्नु पर्ने होला होइन,
के खोदाल्नु
कुलो उ त्यो पछि,
पानी नगरेको पानी
अनि पछि हुँदा त अनि कुलो बनाउनु परेन फेरि।
मरी मरी खन्यो फेरि मरी मरी पुर्नु परिहाल्यो नि। यता हाम्रो त खै धानको बिउ कति फस्टिँदैन त हो।
अब 10 दिनमा हुन्छ ल।
यहाँ त जोतेन के हो।
नमस्ते।
नमस्ते। My name is Binta. Hi.
बल्ल बल्ल नयाँ कोदालो भेटेको, बङ्की बङ्की।
नखानु नि त्यसरी। बल्ल बल्ल खानु पाएको भनेर
यो चाहिँ तासिदिन्छ भनेको।
मम्मीले मेरो ठुलो लगेको गरौँ।
जाने यता
सक्यो। कहिले आधै काम गर्नु हुँदैन कि भने गरेपछि कि पुरै कि नगर्ने।
गर्दै
अहिले साथ यत्रो मिहिनेत गरेछ, पछि सबै भोलि लगिदियो भने।
मेहनत
भर्खर त्यो दिनमा त हो न, 2 दिनमा नरोप्ने रे, त्यो बुढो त्यो बिउ भस्काएर राख्ने रे,
फेरि उम्रिहाल्छ।
उम्रिहाल्छ त। अब पैसा दियो भने फेरि काटिदिने। त्यति
धानको बिउमा आएन त अरे त यहाँ राख्नको लागि।
त्यति धानको बिउ के गर्छ र त्यो? नाइ भनेको ऊ त्यो मान्छेलाई पुग्छ अरे त्यो बिउले? होइन, त्यो मान्छेको बिउ त यति त छ, त्यही पनि यति पोलाखा यत्रो गरा रोप्नु छ, अनि कहाँ पुग्छ त्यो मान्छे?
खोइ त्यो सानोमा रोप्नु लागेको
पोला होला नि,
त्यो बिउमा रोप्छ
रोप्छ अरे। भयो भने ल्याऊ है भनेको थियो कि तिनीहरूलाई अब कहाँ दिन्छ अब त्यति बिउले त्यसलाई त पुग्दैन होला।
किरा कत्रो अबि किरा।
कपाल अलिक मासेर लगाएँ अलिक एहे
साथीहरू, मैले चाहिँ किरा हेर्दैछु।
म साथीहरू बोले। मम्मी चाहिँ फेरि पर आफ्नै तालमा छ अनि मैले चाहिँ यहाँ पुर्दै पुर्दै लाँदैछु यता। सन्जय चाहिँ उतै खन्दैछ। पक्की पक्राने कागहरू 9 सेकेन्ड 10 सेकेन्ड आउँछ। यसपालि यसरी के कति बेला म यता गएँ। अब मम्मीले के गर्यो? हामीले चाहिँ यहाँ पनि अब यति नै हो, सकियो। अब पछि एक दुई दिनमा पानी लाएर अनि छेउमा उ लाउँछौँ आली, के पो आली। धेरै वर्ष पछाडि पो हामीले धान रोप्दै गरेको। पहिला बाबा हुँदाखेरि रोप्थ्यौँ अलिअलि, तर गाउँमा रोप्नु र यहाँ रोप्नु अलिक फरक रहेछ। हाम्रो पहिला थियो थोरै बारी, अरूको गर्थ्यौँ, तर हामीले गोरु लाउँदैनथ्यौँ, आफै खनेर बाबाले खन्नुहुन्थ्यो। अलिकति हाम्रो घरदेखि टाढा थियो धान रोप्नु जानलाई, तल तल बेसीमा जानु पर्थ्यो। हाम्रो चाहिँ लेको। अनि त्यहाँ पछाडि 6-7 वर्ष भइसक्यो नरोपेको। उता ल्याउनु न कोदाली मको कागहरू धेरै पछाडि धान रोपिँदैछ, फल्छ होला।
किन कोदाली के भनेको?
कहिले
पछि अब धान रोप्दा होइन।
धान रोप्दा अब यहाँ पानी लाएर
भर्खरै विदेशमा गएको जस्तो छ।
खोइ होइन नवीन त, ओइ यत्तिको भएछ हिजो पानी परेर।
वर्ष पानी
बिउ यस्तो छ, कसरी रोप्ने खोइ केही थाहा पत्ता छैन।
कोदोको बिउ जस्तै भयो, कोदोको बिउ जस्तो वर्ष।
यहाँ चाहिँ सबै बग्गा लगेछ हिजो पानीले, हिजोको पानीले।
झार होइन, चौपारी लाउनुपर्छ। खै चौपारी पनि
हामीले चाहिँ यस्तो मजाले बनायौँ है, चिटिक्क भने जस्तो। के हो
चौपारी लाउनुपर्छ। के लगाउनु?
ल, यो चाहिँ हामीले कुलो बार्नुको लागि खन्दैछौँ। कुलो होइन के भन्छौँ, के खनिँदैन,
किन खानु हुँदैन?
साह्रो पर्छ। यो चाहिँ यहाँ लाउने हो के, सबै भत्काएर
कहाँ छ नि पाइप खोइ?
मुनि खोइ कहाँ छ नि।
अब यो जग्गा फिक्स।
अब यो भित्ता हामी चाहिँ हल्का तास्छौँ, हल्का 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 तास्दै लाने पर्ने हुन्छ। घर जाने हिँड्दै गर्नु नि त,
यता गाउँमा
म त खोल्ने
भित्ताको हौ त्यो झार
हामी यहाँ गरी खान्छ, मम्मी त्यहाँ गरी खान्छ गाउँमा।
नाइ।
गरिहाल्छौँ हामीले गाउँमा।
खुट्टा भेट्ला फेरि, खुट्टा भेट्ला फेरि।
चाहिँ के गर्दैछ बुढेसकालमा अफ गर्मी भएर त ह्याप्याक ह्याप्याक भइसक्यो त। त्यस्तोहरू फ्याँकिँदै माथि
कति पनि खनेको हुँदैन रहेछ नि यसमा त।
हामी चाहिँ आज स्कुल जाँदैछौँ।
पलाम पुसेर किराहरू यत्रो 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 उफ्रिँदैछ।
अठाउनु नि खानुभएको त्यहाँको
खोइ
होइन,
माथिको चाहिँ खाने हो क्या। अनि
धारामा सानो रहेछ।
अब चाहिँ हामी घर गएको, सामानहरू थन्क्याइ राखेर।
खतरा आइसक्यो नि, भोलि चाहिँ खतरा आइसक्यो।
कुलो चाहिँ यस्तो छ, उतादेखि आउँछ। यहाँ चाहिँ हामी हात खुट्टा धुन्छौँ, पानी छ नि त यहाँ। अनि
त्यो यहाँ साबुनले बनाएर थियो।
पानी खाने हो त, पानी
खाने पानी हो क्या यो चाहिँ?
यो जारको हो क्या, जार
हो जारको।
दिनु
लिपस्टिक बोकेर हिँड्ने भएको छ है हाम्रो बिन्ता चाहिँ।
मेरो दिदी मुझे किन खोलेको?
अहिले चाहिँ हामी हात खुट्टा धोएर पनि यहाँ माथि रोडमा निक्लिसक्यौँ।
अनि पानी पर्नु लाग्यो, गाराङ गुरुङ गर्दैछ।
उ त्यो दिदी क्या, उ त्यो किन खोलेको उ त्यो?
हँ के त्यो खोइ खोलिएको होला नि खोइ। म मेरो सन्जय चाहिँ गइसक्यो अगाडि, म र बिन्ता चाहिँ पछाडि। मौसम त यस्तो कालो भएको छ कि, यस्तो कालो यस्तो कालो। अहिले चाहिँ हामी घर आइसकेको, रात परेको अवस्था। अनि बाहिर चाहिँ यस्तो भइसक्यो, अँध्यारो भइसक्यो। अनि आजलाई चाहिँ भिडियो यहाँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो अब फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति समय सबैजनाले माया गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। पानी पर्नु लाग्यो, गाराङ गुरुङ गरिरहेको छ अहिले चाहिँ।